होइन, कस्तो क्युट मेकअप बक्स हो कि स्पिकर हो, छुट्याउनै गाह्रो भयो। 10 इन्चको ट्याब्लेट सहितको स्पिकर, कस्तो गजब। बक्समै दुईटा माइक्रोफोन, अब दुईजनाले एकैसाथ गाउने होइन त। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको डिजाइनमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि कस्तो मजाको केराओके मेसिन लिएर आएको छु। यसको कुरा गर्नुपर्दा यो आइकाराओ भन्ने ब्रान्डको हाम्रो अगाडि सिल S1 भन्ने मोडल पनि आइसकेको छ। यो चाहिँ योभन्दा अगाडि देखाएको भन्दा अझ सानो पोर्टेबल तर पावरफुल साउन्ड सहितको तपाईँले यो स्पिकर पाउनुहुन्छ। र यो आएको बक्सामा यो स्पिकर कसरी आएको छ, यसमा कसरी गीत गाउन सकिन्छ र यो प्रोडक्ट कस्तो छ, अब आउँ अनबक्सिङ गरेर हेरिहालौँ। र सबैभन्दा पहिला चाहिँ यहाँनिर दुईतिर टेप टाँसिएको रहेछ, यसलाई मैले कट गरिहाल्छु। र यो बट्टा वरिपरि चाहिँ एकदमै मजाले पेपर बक्समा तपाईँले पाउनुहुन्छ। र यसलाई मजाले फ्लिप गरेपछि यहाँ चट्ट मैले खोलेँ र यहाँभित्र हेर्दाखेरि तपाईँले बाफरे कस्तो मजाको चिज तपाईँले यहाँनिर पाउनुहुन्छ। Unleash the singer in you भनेको छ। र सबैभन्दा माथिको कालो पेपर पनि निकालिदिन्छु। र कस्तो मजाको तपाईँले यहाँनिर आइकराओ लेखेको तपाईँले यहाँ स्ट्र्याप पनि पाउनुहुन्छ। यो चाहिँ यसको मतलब के भने स्पिकरलाई झुन्ड्याएर पनि लान मिल्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर type C to type C cable पनि पाउनुहुन्छ। यहाँ क्विक स्टार्ट गाइड पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै अर्को भित्र हेरौँ, यहाँ वारेन्टी कार्ड पनि तपाईँले पाउनुहुन्छ भने यो बट्टाभित्र अब स्पिकर निकाल्न म गइरहेको छु। र यसो हेर्नुहुन्छ भने कस्तो मजाको कालो बक्सा तपाईँले पाउनु भएको छ। अमै गरौँ छ त यो त बट्टाभित्र त। म जोरसँग निकाल्छु यसलाई र निकाल्ने क्रममा यसलाई टक्क स्पिकर यहाँ राखेँ भनेपछि अब यो बट्टाभित्र हेर्नुहुन्छ भने चाहिँ केही पनि छैन। म यसलाई सबै अब तल राखिदिइहाल्छु। र स्पिकर बट्टाबाट निकाल्दा गरौँ नै छ र गरौँ तपाईँ कुरा गर्नुहुन्छ भने यसलाई झन्डै बोक्नलाई तपाईँको ओजन कति बोक्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। यो चाहिँ 5.2 केजीको वेट चाहिँ तपाईँलाई यो टोटल स्पिकरको तपाईँलाई पर्दछ। म चाहिँ अलिक हेभी नै छ भन्ने कुरो बुझिहाल्नु, तर यस्तो पनि हेभी होइन कि तपाईँले बोकेर कहीँ जान नसक्ने। यसको मतलब के भने यो स्ट्र्यापमा झुन्डाउनु भने मादल घन्का जस्तै हिसाबले मजाले भिरेर तपाईँ यसलाई लिएर जान सक्नुहुन्छ। उहिले उहिले हाम्रो गाउँघरमा रेडियो पनि बोकेर हिँड्ने चलन थियो नि, त्यस्तै यसलाई तपाईँले गर्न सक्नुहुन्छ। बट्टाभित्र आउने स्ट्र्याप भइहाल्यो, त्यस्तै यहाँनिर टाइप सी केबल पनि भइहाल्यो भने केही कागज त हामीले पायौँ भने अब आउँ स्पिकरलाई यहाँनिर चट्ट यहाँनिर ल्याएर यसलाई म चट्ट माथिपट्टिलाई फ्लिप गर्दैछु र यसलाई मैले उठाएँ। उठाउँदाखेरि चट्ट हेर्नुहुन्छ भने तपाईँले मजाको कालो टलक्क टल्केको स्क्रिन जस्तो देख्नुभएको छ। र यहाँभित्र हेर्नुहुन्छ एउटा पहेँलो कागज पनि देख्छ जसमा तपाईँले प्रोडक्टलाई रजिस्टर पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ माथि हेर्नुहुन्छ भने तपाईँले दुईवटा माइक्रोफोन पाउनुभएको छ है, कस्तो मजाको। ल ओहो, यसमा त गीत गाउन क्या मजा आउँछ होला, एकदम मजाको क्युट माइक तपाईँले यसमा पाउनुहुन्छ। र यस्तै गजबको माइक तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ, जसमा मैले आइकराओको ब्रेक X2 भन्ने मोडलमा पनि यो यस्तै किसिमको माइक थियो, जसलाई चाहिँ हामी टक्क भित्र छिराएर चार्ज गर्नु पर्थ्यो भने यसलाई चाहिँ चट्ट साइडमा राखेरै चार्ज गर्न मिल्दो रहेछ मजाले। र यो माइकमा पनि हेर्नुहुन्छ तपाईँले दुईवटा चट्ट मजाको टक्क टक्क रिङ जस्तो तपाईँले कलर देख्न सक्नुहुन्छ। वास्तवमा यो चाहिँ तपाईँले यो चार्ज गर्नको लागि राखिएको चाहिँ कनेक्टिभिटी हो, जुन चाहिँ तपाईँले यहाँ राखेको पिनमा कनेक्सन हुँदछ। र यसलाई पनि मैले एकछिन साइडमा राखिदिएँ। अब आउँ यो स्पिकरलाई अब एकछिन यसलाई फ्लिप गरेर बन्द गरेर हेरौँ। र स्पिकर तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर power on off switch button तपाईँले पाउनुहुन्छ। त्यस्तै ब्लुटुथ कनेक्टिभिटीले ब्लुटुथ स्विच पनि यहाँ पाउनुहुन्छ। त्यस्तै यहाँ बेसको पनि अप्सन तपाईँले पाउनुहुन्छ भने लाइटको अप्सन पनि स्विच यहाँ तपाईँले पाउनुहुन्छ। र त्यस्तै यहाँ के के भयो भनेर बत्ती बल्ने अप्सन पनि तपाईँले यहाँ देख्नुहुन्छ, जस्तो ब्लुटुथ कनेक्टिभिटी या अक्स के जोड्नु भएको छ तपाईँले ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले चारवटा स्पिकर यहाँ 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 पाउनुहुन्छ। यसमा 3.5 को दुईवटा उफर पाउनुहुन्छ भने दुईवटा तपाईँले 1 इन्चको चाहिँ ट्युटर पनि तपाईँले यसमै पाउनुहुन्छ। र यो स्पिकर तपाईँले फ्रन्टमा मात्रै तपाईँले स्पिकर देखे पनि यो चाहिँ 360 डिग्रीमै मजाले साउन्ड फाल्ने गरी यसलाई डिजाइन गरेको छ। र यसको ब्याक साइडमा अब हामी हेरौँ, ब्याक साइडमा तपाईँ हेर्नुहुन्छ भने यहाँनिर धेरैवटा कनेक्टिभिटी तपाईँले यसमा पाउन सक्नुहुन्छ। यो स्पिकर हुन्छ सबैभन्दा मजाको कुरा के भने HDMI output पनि यसमा राखेको छ, जसले गर्दाखेरि तपाईँले यसमा लगाएको एन्ड्रोइड अपरेटिङ सिस्टमबाट जुन भिडियो तपाईँले प्ले गर्नुभएको छ जसलाई तपाईँ ठुलो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ या टिभीमा पनि तपाईँ प्ले गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर रातो रङको चाहिँ चार्जिङलाई टाइप सीको अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। टाइप सीको OTG cable तपाईँले कनेक्सन यसमा गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को तपाईँले माइक्रोफोन पनि यसमा जोड्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले यसमा अक्स इन पनि गर्न सक्नुहुन्छ। र साथै तपाईँले एउटा USB port पनि यसमै पाउनुहुन्छ। र यसलाई चाहिँ चट्ट यहाँ बन्द गरिदियो भने यसलाई चट्ट सिल भए जस्तो पनि हुन्छ भने। र यो बट्टामा याद गर्नुभएको भने यसमा कुनै पनि एडाप्टर चाहिँ आउँदैन, जसको लागि चाहिँ तपाईँले पावर एडाप्टर छुट्टै युज गर्नुपर्ने हुन्छ र टाइप सीबाट यसलाई चार्ज गर्नुपर्ने हुन्छ। एकदम हेर्नुहुन्छ भने ओभल सेपमा एकदमै क्युट डिजाइन, एकदमै पोर्टेबल छ र यसको साउन्ड पनि बब्बालै आउनेवाला छ। र यस्तो रुमलाई त मजाले नै थर्काइदिन्छ नि। माथिपट्टि आइकराओ भनेर ब्रान्डिङ पनि गरेको छ। र यसलाई मैले माथिपट्टि यसो चट्ट यसको स्क्रिन उठाइसकेँ भने यसलाई अन गर्ने अप्सन यहाँ छ, यसलाई म अन गरिहाल्छु।
र अन गरेपछि हेर्नुहोस्, मजाले ब्रान्डिङ लोगो पनि यसमा तपाईँले पाइसक्नुभयो, आइकराओ आइसक्यो। मजाले लाइटिङ पनि यहाँ चटक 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 बलिरहेको छ। यही स्पिकरमा पनि तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टमको मजाको 10.1 साइजको स्क्रिन तपाईँले पाउनुहुन्छ, जहाँ तपाईँले भिडियो मजाले युट्युब प्ले गर्न सक्नुहुन्छ भने जहाँ तपाईँले केराओकीका सङहरू पनि मजाले सेलेक्सन गर्न सक्नुहुन्छ र जहाँ तपाईँले हेरी हेरी पनि गीत गाउन सक्नुहुन्छ भने यदि यहाँ हेरेको साइज तपाईँले सानो भयो भने तपाईँले यसलाई छुट्टै स्क्रिनमा पनि जोड्न सक्नुहुन्छ। र यो स्पिकरमा तपाईँले 4800 mAh को ब्याट्री राखेको छ, जसले दिने ब्याकअप झन्डै 6 घन्टाको पावर तपाईँले यसमा प्लेब्याक पाउनुहुन्छ। र यसै स्पिकरमा कुरा गर्दाखेरि तपाईँले यसमा 180 वाटको पावरको आउटपुट तपाईँले साउन्ड पाउनुहुन्छ भने यसको पिक पावर झन्डै 300 वाट बराबरको साउन्ड चाहिँ तपाईँले यही स्पिकरबाट पाउनुहुन्छ। र तपाईँले यही स्पिकरमा पनि दुईवटा माइक्रोफोन पाउनुहुन्छ, जहाँ तपाईँले यहाँ पावर अन गरेर सिधै कनेक्टिभिटी गर्न सक्नुहुन्छ। यहाँ टक्क मैले थिच्दै ब्लू लाइट बल्यो, यो कनेक्सन भइसक्यो र यसरी मैले बोल्न पनि सक्छु। वाह! र यही स्पिकरमा तपाईँले मल्टिपल इको माइक्रोफोन सेटिङ पनि तपाईँले गर्न सक्नुहुन्छ यसमा, जसले गर्दाखेरि तपाईँले गाउने ट्रेनलाई पनि बेग्ला बेग्लै किसिमले राख्न सक्नुहुन्छ। हेरिहाल्नुभयो नि कस्तो मजाले साउन्ड आयो। र यो यति पर्फेक्ट साउन्ड तपाईँले पाउनुहुन्छ नि यसमा, मलाई लागेको थिएन कि यो स्पिकर यति राम्रो बज्छ भनेर। हेर्दै सानो लाग्थ्यो, सानो साउन्ड आउँछ जस्तो लाग्थ्यो भने, तर यसबाट आउने साउन्ड चाहिँ एकदमै कम्प्याक्ट भयो नि पावरफुल साउन्ड चाहिँ तपाईँले यही स्पिकरबाट पाउनुहुन्छ। र यो माइक्रोफोनले पनि 15 घन्टासम्मको ब्याट्री ब्याकअप चाहिँ होल्ड गर्छ, यसलाई कुनै एक्स्ट्रा ब्याट्री हाल्नु पर्दैन। र यदि चार्ज सकियो भने तपाईँले यी माथि राखेर मजाले चार्ज गर्न सक्नुहुन्छ। यस्तो मजाको क्युट स्पिकर देखेपछि पक्कै पनि तपाईँलाई किन्न मन लागिरहेछ भने तपाईँले हाम्रो स्टोर त पक्कै पनि भिजिट गरेर लिन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने पनि योभन्दा धेरै डिटेल यो भिडियोको तल राखेको डिटेलमा लिङ्क राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर यो प्रडक्ट सम्बन्धी अरू धेरै जानकारी र प्रडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र प्रडक्टको प्राइस पनि तपाईँले त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा अब यसभन्दा एकदमै ठुलो खतरा आइकराओको ठुलो अर्को कराओके मेसिन पनि हाम्रोमा आइसकेको छ, जसको अनबक्सिङ भिडियो म लिएर आइ नै हाल्छु। तबसम्मलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।